हिजो टिचिङ हस्पिटलबाट आएको जानकारी अनुसार होइन, यो 10 लाख मान्छेमा 3 जनालाई हुने रोग रहेछ क्या उसलाई टाउकोमा। पहिल्यैदेखि त्यत्रो टाउकोमा त्यत्रो भारी रोग लिँदा लिँदै पनि
त्यही हो, नरौँ होइन। हेर्न त अब भित्र हालिसकेपछि त कता हेर्नु, अब सक्यो, दागबत्ती त्यसै सिद्धियो। अब त्यही हो हेर्नु जति अब अघिसम्म हेरियो, हिजोसम्म हेरियो, आजसम्म हेर्दै आउनु भएको सारा संसारले देखेको छ तपाईँले गरेको।
मूल्य गर्ने गरेछ, हावा बोल्नेले बोलेर
ए अर्काले त अब यही बेला गर्दो रहेछ क्या, नचाहिने हामीले देखेको छ, गरेको छ तपाईँले, धेरै गरेको छ त्यो छोरालाई।
अझ छोराको आत्मा शान्ति होस् अझै काम गर तिमी।
शान्ति होस्।
बाबु, मेरो बाबु, मेरो बाबु, मेरो बाबु।
छोरा रुन्छ,
दिदी भन्दै आऊ बाबु।
तपाईँ सहनशील हुनु पर्यो।
थिएन त हाम्रो, के गर्नु
हो त्यो हाम्रो नभएको कुरा खोजेर पाउँ। तपाईँ यो त हिजो अस्तिसम्म थियो तपाईँको, हिजोसम्म दिउँसोसम्म बिहानसम्म थियो होइन। अब रहन्छ भन्ने कुरा त्यहाँबाट बुझ्नु पर्यो, मनलाई सम्हाल्नु पर्यो होइन। अब यी दिदी बहिनीहरू अब तपाईँ रोएपछि उनीहरू मन थाम्न सक्दैन, उनीहरू बढी रुन्छ है।
अब त्यसो गरेपछि झन् श्रीमतीहरू कसो गर्नुहुन्छ?
के गर्नु? बाउ मर्दा 3 घन्टा रोइ, बाउ आनन्द भने खोलामा बसेर आउने होइन क्या यो। आफूलाई कमजोर पार्नु चाहिँ अर्थ हुँदैन।
मेरो जिन्दगी हो।
अब गरौँ के त, छैन त पीडा छैन त, यति पीडा छ कि अब भरे के गर्ने, सबैलाई पीडा छ।
हिजो मैले यतिखेरसम्म म औषधि बोकेको मान्छे हो।
रहेछ। अब सम्हाल्नुहोस् दाइ, सम्हाल्नुहोस्। अब धेरै पीडा।
पुगेन होला, मूर्ख भनौँ कि सोझो भनौँ कि के भनौँ होइन, धेरैले उचाले पनि उसलाई होइन। अब गाली नगरिदिउँ यो दुःखको बेलामा होइन। अहिले देखिहाल्नुभयो एकदम रोएर अब बेहोसै हुने अवस्थामा छ। यो बेलामा गाली नगरिदिएकै राम्रो भन्न चाहन्छु।
धेरैले युज गरे, धेरैले प्रयोग गरे भन्ने कुरा
गरे गरे धेरैले प्रयोग गरे होइन। सचिन परियार जानु यो सानै उमेरमा गयो, तर जाँदा जाँदै पनि होइन धेरैलाई करोडपति बनाएर गएको छ। किनभने पहिला सचिन परियारको नाममा जब ऊ भाइरल थियो त्यो बेलामा धेरैले होइन सचिनको नाममा करोडौँ उठाएर खाछन् के। म त सरकारलाई त्यस्ता मान्छेहरूलाई पनि कारबाहीको माग गर्दछु। जसरी अहिले रवि लामिछानेलाई अनुसन्धान भइरहेछ नि, त्यस्तो अनुसन्धान यो चन्दाका धन्दा गर्नेहरूलाई पनि हुनुपर्छ के। साँच्ची नै भने मैले
है। आज देखिएन नि ती चाहिँ हिजो उ गर्ने मान्छेहरू आज आर्यघाटमा कोही पनि देखिएन।
अब अचेल चन्दा उठ्दैन नि त, कहाँ आउँछ त? तिनीहरू त जहाँ चन्दा आउँछ त्यहीँ जाने हो क्या। धेरै देखेका छौँ, सचिन परियार मात्र होइन, जो जो अलिकति भाइरल हुन्छ, जो जो अलिकति बिरामी देख्छ, किडनी पीडित, क्यान्सर पीडित होइन, यहाँ अनेकौँ बस्तीको नाममा उठाइन्छ, यहाँ रङ्गशालाको नाममा उठाइन्छ, हस्पिटलको नाममा उठाइन्छ होइन। तर हामी नेपाली एकदम मनका धनी छौँ, देश विदेश सबैतिर चारैतिरबाट पैसा पठाउँछौँ, तर सम्बन्धित व्यक्तिले नपाएर थोरै पाउँछ। तर त्यो उठाउने चाहिँ यो चन्दाका धन्दा गर्ने कुसुलीहरू मात्रै करोडपति भइरहेछन्, अरबपति भइरहेछन्। यो दुःखको कुरा हो क्या। जसरी रवि लामिछानेको सम्पत्ति शुद्धिकरणको एउटा मुद्दा चलाउने भनिरहेछ नि, यो चन्दाका धन्दा गर्नेहरूलाई पनि गराउनुपर्छ क्या।
जस्तो उहाँको अब बितेर जानुभयो, सबैलाई हँसाउने, सबैलाई रमाइलो गराउने सचिन, उहाँको मृत्युको कारण चाहिँ के रहेछ, के भन्नुभएको छ सचिन अस्पताल?
मृत्युको कारण अब अलिक पहिल्यैदेखि उसको अलिकति बिमारीले पहिलेदेखि च्यापि नै रहेको रहेछ होइन। हिजो टिचिङ हस्पिटलबाट आएको जानकारी अनुसार होइन, यो 10 लाख मान्छेमा 3 जनालाई हुने रोग रहेछ क्या उसलाई टाउकोमा पहिल्यैदेखि। त्यत्रो टाउकोमा त्यत्रो भारी रोग लिँदा लिँदै पनि होइन सचिनले हामीलाई इन्टरटेन गराइरहेको रहेछ क्या। त्यो एकदम ठुलो कुरा हो, किनभने ऊ ठाउँको ठाउँमा गीत बनाइदिन्थ्यो होइन। मयौँ भन्ने दोहोरी गायक गायिकाहरूलाई पनि होइन आछु आछु पार्न सक्ने उसको दिमाग थियो क्या। 10 लाख मध्येमा 3 जनालाई हुने बिरामी टाउको ब्रेनको बिरामी हुँदा हुँदै पनि होइन हामीलाई यत्रो मनोरञ्जन दिएर गयो क्या। हामी जनताहरूलाई मनोरञ्जन दियो भने होइन चन्दाका धन्दा गर्नेहरूलाई होइन करोडपति नै बनाइदियो क्या। जाँदा जाँदै उसले होइन आफूले केही पनि लगेन, अरूलाई दिएर नै गयो क्या, सबलाई दिएरै गयो।
अहिले उहाँको स्याहार सुसारमा हेरचाहरमा हेलचक्रै भयो भन्ने खालका विभिन्न टीका टिप्पणीहरू।
त्यो त अब कलौटे पनि अब कुनै अरबपति होइन, खरबपति होइन, ऊ पनि एउटा गुल्मीको एउटा गरिब परिवारमा जन्मिया मान्छे, सचिन परियारको आमाले छोडेर जाँदा पनि कम्तीमा बाउले त होइन जेसुकै भए पनि पालेर त राखिरहेको थियो नि त। म उसको अर्को कलौटेको अर्को श्रीमती, उसको सौतिनी आमा भनौँ न, मान्छेहरूले सौतिनी आमाले हेला गर्छ ऊ गर्छ भन्छ होइन, तर म चाहिँ कलौटेको घरमा जाँदा अथवा बेला बेलामा म गइरहेको हुन्थेँ होइन, तर त्यो आमाले चाहिँ माया गरेर देखिरहेको थिएँ कि मैले। अब गरिब छ, विपन्नता भएको परिवारमा अलिअलि अलह त भइ नै हाल्छ क्या। त्यो चिज कलौटेकोमा नि थियो। ऊ पनि कलौटे पनि अरबपति भइदिए भए जे चाहे पैसाले ल्याउन सकिन्थ्यो, झगडा पर्दैन थियो होला। तर यहाँ विपन्नता भएपछि, गरिबी भएपछि होइन यस्तो समस्या आइरहन्छ होइन। केही चिजलाई घोचेर होइन गाली गरिरहनु मलाई उचित लाग्दैन। र अर्को कुरो, धेरै नेताहरूले सचिनलाई समवेदना दिएको देखेँ, त्यो देखेर मलाई खुसी पनि लाग्यो होइन। एउटा राष्ट्रिय स्तरका नेताहरूले होइन एउटा कलाकारको मरण हुँदाखेरि होइन एउटा समवेदना प्रकट गर्नु राम्रो हो। तर होइन मरेपछि समवेदना प्रकट गर्नुभन्दा पनि होइन सचिन परियार जिउँदै हुँदाखेरि होइन अलिकति उपचारमा अलिकति ध्यान दिइदिए भए होइन के राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। किनभने होइन यहाँ नेताहरूलाई खोकी लाग्दा पनि, रुवा लाग्दा पनि, हल्का ज्वरो आउँदा पनि होइन विदेशमा लगेर लाखौँ करोडौँ खर्च गरेर यहाँ उपचार गरिन्छ भने होइन सचिन परियारलाई पनि लगाए भए हुन्थ्यो नि त भन्ने एउटा मेरो मान्यता हो।
हजुर, अब यो सचिनको जुन अहिले जुन दुःखद ऊ भएको छ होइन, यो घटनाबाट के सिक्न सकिन्छ, के शिक्षा लिन सकिन्छ?
हामी कलाकारहरूले चाहिँ सिक्ने जरुरी छ, किनभने कलाकारहरूको अधिकांशको मरण मैले यस्तै देखिरहेको छु, अभावै अभावमा एउटा लास जलाउने पैसा पनि नभइरहेको हुन्छ। जस्तै हिजो मैले त्यो अघि भने यहाँ विद्युत शवगृहमा जलाउने भन्दाखेरि होइन मैले चाहिँ के भने दाउरामै जलाउँ, घाटमै जलाउँ भन्दाखेरि होइन पैसा बढी लाग्छ भन्ने कुरा नि भएको थियो।
खिच खिच पछाडि अल्छ्यमा
त्यसपछि मैले के भने होइन यदि पैसा बढी लाग्छ भने त्यो खर्च म बेहोर्न तयारी छु भनेर मैले होइन राति नै, हिजो राति पनि हामी यसमै लागिरहेको थियौँ, सचिनलाई राष्ट्रिय झन्डा उडाएर बिदा गर्नुपर्छ र घाटमै एकदम विधिपूर्वकै गरौँ भनेर होइन मैले मेरो मित्र सुरज पराजुली हाम्रो रेड अनलाइन टिभीको होइन उसलाई मैले राति फोन गरेको थिएँ। ऊ बिचरा पनि राति होइन यस्तो जाडोमा होइन पशुपतिमा आएर यो मेरो प्रस्तावलाई यहाँ राख्नु भएको रहेछ। तर मैले अघि भनिहालेँ होइन कलौटेले चाहिँ अब दाउरामा जलाउँदाखेरि अलिकति म सहन सक्दिनँ दाइ, यहीँ विद्युतीय उसमै जलाउँ भनेपछि ल ओके भनेर हामीले उसलाई बिदा गऱ्यौँ। त्यही हो,
उहाँले भन्नुभयो मेरो छोराको अनुहार जलेको मैले कसरी हेर्ने हो,
कसरी हेरौँ अब त्यो हिसाबले अब मलाई ठिकै लाग्यो होइन। अब ठिक छ, अब सचिनको आत्माले शान्ति पाओस्। र अहिले अनुपले सोधेको प्रश्नमा चाहिँ कलाकार मात्र होइन सर्वसाधारण जनताहरू यो देशमा टिक्न गाह्रो भइसक्यो क्या।
कहिलेसम्म यस्तो दिन रहने हो जय सर? अब
भन्न सकिँदैन, बाँचुन्जेल पनि दुःख, मरेपछि पनि दुःख क्या। यहाँ एकदम मोज मस्ती गर्ने, राम्रो जिन्दगी जिउने भनेको होइन कि नेताहरू, कि नेताका झोले झाम्टेहरू, कि काला बजारियाहरू, यस्तैको मात्र दिन भयो क्या। साधारण जनताहरूले होइन खासै यो देशमा सुख पाउला जस्तो छैन
होइन, बाँचुन्जेल चाहिँ नि तपाईँको देखि नदेख्ने होइन, हेरे जस्तो पनि नगर्ने, मरेपछि मात्रै चाहिँ गुणगान गाउने, जय जयकार गर्ने, यो प्रविधि सचिनको उमा पनि देखियो होइन, के भन्नुहुन्छ यो चाहिँ अवस्था?
हो त। दुःख त हो, नेपालमा मरेपछि मात्रै सम्मान हुन्छ कि। हाम्रो पनि ताल त्यही हो, मेरो ताल पनि त्यही हो, तिम्रो ताल पनि त्यही हो, तिम्रो ताल पनि त्यही हो होइन। कलाकार, पत्रकार, यहाँ जोसुकै होस्, खेलाडी, सर्वसाधारण जनता सबै पैसा छ भने छ, पैसा छैन भने के पनि छैन यो देशमा,
छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी हो।
सबै टेढी। अनि मरेपछि सायद म पनि मरेपछि अलिअलि सम्मान पाउँछु कि होइन, बाँचुन्जेल चाहिँ पाइँदैन। यस्तै छ नेपालमा।
हस् सर,
मरेपछि समवेदना पाइन्छ, दुई चार शब्द त्यही हो। तर म नेतागणहरूलाई चाहिँ एउटा अन्तिममा विशेष रूपमा त्यो पनि भन्नु
हिजो मात्रै केपी शर्मा ओली देशको प्रधानमन्त्रीजीले पनि लेख्नु भएको रहेछ नि स्ट्याटस यो विषयमा।
फेरि मैले उहाँलाई पनि धन्यवाद होइन, एउटा देशको सम्माननीय पद, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि समवेदना दिनु भनेको होइन सचिन परियारप्रति एउटा सम्मान हो एउटा होइन, त्यसको लागि म सराहना गर्छु। तर मैले भने नि नेताहरूलाई होइन मरेपछि मात्रै होइन क्या, जिउँदो छौन्जेलमै सम्मान गरौँ नेता।
के सोध्नु हो?
14 नम्बरमा त्यहाँ जानै पर्ने हुन्छ, त्यहाँ जानुपर्छ 14 नम्बरमा।
तेजन दाई त्यसो नगर्नु, आवेगमा आउनुहुन्न।
तपाईँले नि त्यसो गरेपछि अनि उहाँ भाउजूहरूलाई नगई हुँदै जानुपर्छ दाइ, त्यसो नगर्नु न।
हुँदैन
दाइ, एकछिन दाइ समाधान।
तेजन दाई कुल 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 तेजन दाई यस्तो हुँदैन है।
हुँदैन,
अब यसो गरौँ, अगाडि साथीहरू पनि यो ठाउँ छोडिदिउँ न साथी, प्लिज यसो नगरौँ न।
अगाडि बढौँ, अगाडि बढौँ, अब
अब त पुग्यो नि त यार।
आफूले आफूलाई सम्हालिनुपर्छ यस्तो बेलामा हेर्नु त।
सम्हालिनुपर्छ दाइ, सम्हालिनुपर्छ
तेजन दाई आफूले आफूलाई सम्हालिनुपर्छ है, यसरी हुँदैन कुरा।
दाइ, सम्हाल्नु।
दाइ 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 तपाईँले यस्तो गरेपछि भाउजूले के गर्नुहुन्छ?
संसार देखाएर
भाउजूले के गर्नुहुन्छ हेर्नु त। भाउजूले सम्हाल्नु पर्दैन, दुई दुईवटा भाउजूको बिल्ले हुँदैन।
उनीहरूले सम्हालिरहेका छन्, हजुरले पनि सम्हालिनुपर्छ दाइ।
तपाईँ त बुझ्ने मान्छे हो नि, बुझ्नु पर्दैन। यसरी हुन्छ? कन्ट्रोल गर्नु कन्ट्रोल। यो सबैलाई पर्ने चिज हो दाइ, तपाईँलाई मात्र होइन, यस्तो सबैलाई हुन्छ दाइ।
दाइ सम्हालिनुपर्छ दाइ,
अब कन्ट्रोल गरेर मन बुझाउनु पर्छ, आफूले आफूलाई डर बनाउनु पर्छ दाइ।
डह्रो बनाउनु पर्यो, मनोबल डह्रो बनाउनु पर्यो।
अनि
मेरो बाबु आज के गर्यो?
14 नम्बर, 24 नम्बर।
यत्रो छ, आत्तिनु हुँदैन यत्रो। अनि तपाईँ कन्ट्रोल गर्नु पर्यो तपाईँले।
त आत्तिएर डराउनु हुँदैन दाइ, शान्ति पाउँदैन, अब शान्ति पाउँदैन।
अनि भाउजूहरू दिदीहरू सबैको कन्ट्रोल हुँदैन यस्तो भएपछि हेर्नु त, तपाईँ शिथिल भइसक्यो भने त अरूलाई सजिलो हुन्छ नि। ठाउँ अलिक छोडिदिनु न साथी हो यार, अलिक पर पर जानु न, खिच्ने मान्छेहरू यार, मान्छे लिएर हिँड्न गाह्रो भइरहेको छ।
अलिक हिँडौँ ल। त्यही त
यताबाट
गाह्रो हुन्छ।
पानी पानी एक बोतल पानी ल्याइदिनु न साथी त्यहाँबाट, एउटा मिनरल वाटर ल्याइदिनु न किनेर यार, पानी खाने एउटा बोतल ल्याइदिनु।
पानी ल्याऊ, पानी ल्याऊ।
यो यत्रो साथीभाइ नरनाता आछन्, एक्लो हुनुहुन्न होइन, पिर गर्नुहुन्न दाइ।
फेरि गर्नु हुँदैन, एउटै हो, एउटै हो।
सबै तपाईँ हामी सबै एउटै परिवार हो दाइ, जे जस्तै भयो नि हो नि लिएर जानु।